प्रतिनिधि सभाको बैठक चलिरहेका बेला रास्वपाका सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङलाई सभाहल बाहिर बोलाएर करिब 15 मिनेटसम्म छुट्टै कुराकानी गरेको विषय अहिले राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। संसद बैठकको बीचमा भएको यो भेटलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्, किनभने दुवै नेताले संवाद के विषयमा भएको थियो भन्नेबारे केही पनि खुलाएका छैनन्। सामान्यतः संसदभित्रै हुने छलफल सार्वजनिक रूपमा हुने गर्छ, तर बैठक चलिरहेका बेला सभाहल बाहिर गएर लामो समयसम्म गोप्य संवाद गर्नुले स्वाभाविक रूपमा विभिन्न प्रश्न उठाएको छ। विशेष गरी पछिल्ला दिनमा गृहमन्त्री सुदन गुरुङ विभिन्न विवादमा तानिएका बेला रवि लामिछानेसँग भएको यो भेटलाई धेरैले चासोका साथ हेरिरहेका छन्। केही दिनअघि गृहमन्त्री गुरुङले पोखराका मेयर धनराज आचार्यसँग फेवाताल किनारमा आफ्नो 20 रोपनी जग्गा रहेको बताएका थिए। उक्त अभिव्यक्ति बाहिरिएपछि चौतर्फी आलोचना सुरु भयो। फेवाताल जस्तो संवेदनशील क्षेत्रमा सुदन गुरुङसँग यति ठुलो परिमाणमा जग्गा कसरी रह्यो भन्ने प्रश्न उठ्न थालेको छ। विवाद बढेपछि भने गृहमन्त्री गुरुङले आफ्नो भनाइ सच्याउने प्रयास गरे। उनले उक्त जग्गा आफ्नो नभई व्यवसाय सञ्चालनका लागि भाडामा लिएको दावी गरेका छन्। साथै जग्गा धनीले मापदण्डभित्र पर्ने जग्गा हो भनेर आफूलाई गलत जानकारी दिएको र त्यसकारण आफू ठगिएको बताएका छन्। तर गृहमन्त्रीको यो स्पष्टीकरणले झन थप प्रश्न जन्माएको छ। सुरुमा मेरो 20 रोपनी जग्गा भनेर बोलेका व्यक्तिले पछि मैले भाडामा लिएको मात्र हो भन्नु धेरैलाई अस्वाभाविक लागेको छ। यता पोखरा महानगरले फेवाताल अतिक्रमण गरेर बनाइएका संरचना हटाउने अभियान थालेपछि मात्रै गृहमन्त्रीको यस्तो स्पष्टीकरण आउनु पनि अर्थपूर्ण रूपमा हेरिएको छ। धेरैले यसलाई विवाद बढेपछि जिम्मेवारीबाट पन्छिन खोजिएको प्रयासका रूपमा लिएका छन्। यस्तो अवस्थामा संसद बैठककै बीचमा रवि लामिछाने र सुदन गुरुङ बीच भएको 15 मिनेटको गोप्य संवादले थप जिज्ञासा पैदा गरेको छ। त्यो कुराकानी यही विवादसँग सम्बन्धित थियो वा अन्य कुनै राजनीतिक विषयमा केन्द्रित थियो भन्ने बारे दुवै पक्ष मौन छन्। लोकतन्त्रमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूले आफ्ना गतिविधि र निर्णयबारे स्पष्ट र पारदर्शी हुनुपर्छ। विशेष गरी संसद बैठककै बीचमा हुने यस्ता गोप्य भेटघाट र त्यससँग जोडिएका विवादबारे जनताले उत्तर खोज्नु स्वाभाविक हो। त्यसैले अब सम्बन्धित पक्षहरूले अनुमान र आशंकालाई बढ्न नदिई संवादको विषय र फेवाताल जग्गा विवादबारे स्पष्ट रूपमा सार्वजनिक धारणा राख्नु आवश्यक देखिन्छ।